सुदूरपश्चिम प्रदेशमा चिनीको अवैध आयात रोक्न नसक्दा वार्षिक 53 करोड राजस्व गुमिरहेको हो। विगत केही वर्ष यता साल्ट ट्रेडिङ कर्पोरेसनबाट चिनी बिक्री हुन छोडिसकेको छ भने भारतबाट वैध रूपमा धेरै कम चिनी भित्रिएको छ। गड्डा चौकी र तिननगर नाकाबाट वार्षिक रूपमा 1000 टन मात्रै चिनी आयात हुँदै आएको छ। यस क्षेत्रमा रहेका दुईवटा चिनी मिलहरूको उत्पादन पनि अन्यत्र बढी जाने भएकाले सुदूरपश्चिम प्रदेशमा 24,000 टन आवश्यकता रहेकोमा झण्डै 19,000 टन चिनी भने भारतबाट राजस्व छली गर्दै आयात भइरहेको ठहर साल्ट ट्रेडिङको छ। प्रति किलो 28 रुपियाँ भन्सार पर्ने भएकाले चिनीमा मात्रै 53 करोड राजस्व गुमिरहेको हो। साल्ट ट्रेडिङ कर्पोरेसन क्षेत्रीय कार्यालय धनगढीका सहायक महाप्रबन्धक केशव प्रसाद पाण्डे।
24,000 मेट्रिक टन चिनी यहाँ खपत हुन्छ, तर के गत वर्ष नै कानुनी रूपमा करिब 4,000 मेट्रिक टन मात्रै चिनी आएको भनेर पढी र साल्ट ट्रेडिङले चाहिँ चिनी ल्याएकै छैन। कारण के भने सहुलियत दरको पसल बाहेक चिनी बिक्री नै हुँदैन। अब अधिकांश चिनी कहाँबाट आउँछ मैले भन्नुपर्ने जरुरी पनि छैन, यहाँहरूलाई सबैलाई थाहा छ। कारण किनभनेदेखि यहाँको मिलले कति यहाँ आपूर्ति गरेको छ त्यो कुरा पनि सम्पूर्ण यहाँको के मिडियालाई पनि थाहा छ। त्यही कारण चिनी भनेको भारतबाट कुन बाटोबाट आइरहेछ, यसको के बाटो सतीदेखि लिएर महाकालीको के ब्रह्मदेवसम्म छ।
कैलालीको सत्तीदेखि कञ्चनपुरको ब्रह्मदेवसम्मका दर्जनौं अवैध नाकाबाट दैनिक 1000 क्विन्टल भन्दा बढी चिनी अवैध रूपमा भित्रिरहेको पाइएको छ। गड्डा चौकी र तिननगर नाका भएर पनि दैनिक सयौं क्विन्टल चिनी भन्सार छलेर आयात भइरहेको छ, तर नियमनकारी निकाय भने उदासीन छन्। तिननगर नाका भएर साइकलमा चिनी क्यारिङ गर्ने समूह नै सक्रिय रहेको छ। उनीहरूले घराइसी प्रयोजनका लागि नभई धनगढी सहित पहाडी जिल्लाका व्यापारीहरूलाई पनि चिनी बिक्री गर्दै आएका छन्। भन्सार कार्यालय कैलालीका भन्सार अधिकृत कुमार गौतम।
अवैध आउनलाई अब बाटो खुला बाटो जहाँ पनि आउन सक्ने भयो, जो जति काट्ने हुन् गेटबाट एचएसआरबाट काट्ने छन्। हामीले जहाँसम्म हाम्रो त्यहाँ खटिने कर्मचारीहरू हुन्छन् तिनीहरूलाई हेरेर भएर तिनीहरू ल्याएको सामानहरू जम्मै काटेर पठाउने भनेर निर्देशन हुन्छ, काटिरहेको पनि भनिरहेछन्। थोरै मूल बाटोबाट नभन्दा पनि धेरै खुला बाटोबाट अरू अरू बाटोबाट गएको होला।
साल्ट ट्रेडिङ कर्पोरेसनको चिनी बिक्री हुन छोडेपछि साल्ट ट्रेडिङले गरेको अनुगमनका क्रममा कुनै पनि चिनी व्यापारीहरूसँग भ्याट बिल भेटिएको थिएन। सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा बेला बेला बजार अनुगमन अन्य निकायले पनि गर्दै आएका छन्। वाणिज्य, राजस्व र भन्सार लगायतका नियमनकारी निकायको बजार अनुगमनको समयमा उपस्थिति हुने गरेको छ, तर अवैध रूपमा भइरहेको चिनीको आयात रोक्न भने सकिएको छैन। बजारभरि अवैध चिनी बिक्री भइरहे पनि अनुगमनको जिम्मेवारी पाएको वाणिज्य कार्यालय कैलाली भने के गरिरहेको छ त? कार्यालयका प्रमुख कमलबहादुर पुनमगरको भनाई यस्तो छ।
होइन, हामी अनुगमनमा त त्यसरी त्यो चिनी मात्रै होइन, सबै कुराको, सबै खाद्य वस्तुहरूको, उपभोग्य वस्तुहरूको अनि त्यसको चाहिँ बिल भरपाईहरू अनि त्यसपछि उसको डेट एक्सपायर छ कि छैन त्यो सबै कुराहरू हामी हेर्छौँ। त्यसमा ब्याज अनि उसको एमआरपीहरू सब छ कि छैन त्यो कुराहरू हामी सबै हेर्छौँ होइन। हेरेको ठाउँहरूमा चाहिँ त्यस्तो भेटिएको छैन। अब कुनै ठाउँबाट हामीलाई त्यस्तो इन्फर्मेसन आएको पनि छैन।
चिनीको अवैध आयातमा स्थानीय प्रहरी प्रशासनदेखि भन्सार कर्मीको समेत मिलोमतो रहेको आरोप लाग्दै आएको छ। यस क्षेत्रका चिनी व्यापारी आफै चिनी ल्याउने नभई साइकलमा चिनी क्यारिङ गर्ने महिलाहरूलाई प्रयोग गर्दै आएका छन्। तर व्यापारीहरूसँग नियमनकारी निकायको मिलोमतो हुने गरेका कारण उनीहरूलाई राजस्व छली गर्दा पनि कारबाही नभएको भेटिएको छ। भन्सार छलेर सस्तो मूल्यमै चिनी नेपाल भित्रिन थालेपछि साल्ट ट्रेडिङको चिनी भने बिक्न छोडेको छ। तर अवैध रूपमा भित्रिएको चिनी भने स्वास्थ्यका लागि पनि उपयुक्त नभएको दावी गरिएको छ। फेरि एकपटक साल्ट ट्रेडिङ कर्पोरेसन क्षेत्रीय कार्यालय धनगढीका सहायक महाप्रबन्धक केशव प्रसाद पाण्डे।
केही समय अगाडि म पनि बजार अनुगमनमा सदस्य भएर गएको थिएँ। अब चिनीको काहीँ पनि बिल फेला पर्दैन। पहाडतिर गइरहेको चिनीको बिल माग्यो भनेदेखि कतिपय बिल हामीले कस्तोसम्म भेट्यौँ भने भ्याट काटेको बिल छ, तर त्यो भ्याट काटेको बिल सबै नक्कली हो। जुन चिनी आइरहेछ त्यो अत्यन्त गुणस्तरहीन चिनी छ। त्यो के भने त्यो खाँडसारीका चिनीहरू र मिलले रिजेक्टेड गरेका चिनीहरू चाहिँ यहाँ आइरहेछ।
कैलालीको मूल भन्सार तिननगरको गेटबाट चिनी आयात गर्ने 200 भन्दा बढी महिलाहरू रहेका छन्। उनीहरूले अकाली दल नाम नै राखेर अवैध रूपमा चिनी आयात गर्दै आएका छन्। एकपटक प्रहरी प्रशासनले कडाई गर्न खोज्दा उनीहरूले चिनी अवैध रूपमा भित्र्याउन पाउनुपर्ने माग गर्दै आन्दोलन नै गरेका थिए। दिनेश FM 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।